म अधिवक्ता फुलमाया राणाभाट, हाल चितवन बार एसोसिएसनको अध्यक्ष। अहिले यो निर्वाचनमा चाहिँ महिलाको सहभागिता जुन प्रत्यक्षतर्फ समानुपातिकमा त के कति छ पुर्याउनु भयो होला उहाँहरूले होइन। प्रत्यक्ष टिकट दिँदाखेरि पनि प्रत्यक्षमा त समानुपातिक सहभागिता का लागि चाहिँ 33% पुग्नुपर्ने भन्ने हो। तर 33% पुगेन भने चाहिँ संविधानमा के उल्लेख गरेको छ भने यदि प्रत्यक्षतर्फ संविधानमा चाहिँ 33% पुगेन चुनावमा चाहिँ निर्वाचनमा महिलाहरूलाई उठाउँदाखेरि भने समानुपातिकमा लगेर पनि 33% पुर्याउनै पर्ने भन्ने चाहिँ बाध्यतात्मक कानुन व्यवस्था गरेको छ। त्यसमा चाहिँ अब राजनीतिक पार्टीहरूले के गर्नु भएको छ भन्दाखेरि अब अहिले हामीले हेर्दाखेरि पनि जम्मा 12% लगभग छ भन्ने सुनेको छु मैले। अब यो 12% 33% नै प्रत्यक्षतर्फ पुर्याएर गएको भए पनि हुन्थ्यो। उहाँ अनि बढी ल्याएको भए समानुपातिकमा अरू महिलाहरू हालेर बढी सहभागिता गराएको भए पनि हुने थियो। तर उहाँहरूले चाहिँ के गर्नुभएको छ भने एकदम कम सहभागिता सहभागी गराउनु भएको छ महिला उम्मेदवारहरूलाई प्रत्यक्षतर्फ। र यता मलाई लाग्छ समानुपातिकमा पुर्याउनु भयो होला, किन नपुर्यायो भने त त्यो वैध नै हुँदैन, वैधानिक नै हुँदैन, त्यसैले पनि पुर्याउनु भएको होला। प्रत्यक्षतर्फ अब नउठाउनु भएको या नपुगेको कारण चाहिँ अब महिलाहरूलाई चाहिँ राजनीति गर्न धेरै कारणहरूले छेक्छ। जस्तो अब सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, अब सबैभन्दा मेजर कुरा चाहिँ आर्थिक रूपमा होइन, जतिसुकै सबल भए पनि, शिक्षामा चाहिँ सक्षम भए पनि हामी चुनाव लड्न जाँदै गर्दाखेरि चाहिँ सुरुदेखि नै पैसालाई चाहिँ अगाडि नलाइकन चाहिँ अगाडि बढ्न नसक्ने अवस्थाहरू चाहिँ देखिन्छ। इकोनोमिक रूपमा चाहिँ महिलाहरू आर्थिक रूपमा सशक्त हुनलाई चाहिँ पहिला त महिला पैतृक सम्पत्तिमा समान हक भएको हुनुपर्छ, त्यो पनि छैन। त्यो कारणले चाहिँ अब राजनीतिक पार्टीमा चाहिँ महिलाहरूले राजनीति गर्दा गर्दै प्रत्यक्ष सहभागी भएर चाहिँ आफ्ना कैयौँ योगदानहरू चाहिँ उनीहरूले चाहिँ कैयौँ ठाउँमा योगदानहरू दिँदा दिँदै पनि मेजर कुरा चाहिँ आर्थिक रूपमा चाहिँ महिलाहरू चाहिँ सशक्त नभएको कारणले चाहिँ प्रत्यक्ष तर्फ चुनाव लड्न नसकेका हो। र पार्टीले पनि टिकट दिँदाखेरि फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि पार्टीका शीर्ष नेताहरूसँग जो नजिक छ, जसले उहाँहरूको चाहिँ बारम्बार चाकडी गरेको छ होइन, त्यही कारणले दिने। र पढे लेखेका महिलाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्वाभिमानी हुन्छ कि होइन, म चाहिँ सक्षम छु भने चाहिँ म चाहिँ किन चाहिँ चाकडीमा जानु भनेर चाहिँ भनेको हुन्छ। त्यो कारणले पनि अब टिकटबाट चाहिँ वञ्चित गराएको या गरिएको अवस्थाहरू चाहिँ देखिन्छ।